सभामुखज्यू, आज हामी कर्णाली प्रदेशको विद्युत सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रतिवेदनमा छलफलमा छौँ। सर्वप्रथम त म आज जातीय विभेद तथा रङ्गभेद सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको शुभकामना दिन चाहन्छु। र आज यो ऊर्जा तथा जलस्रोत मन्त्री पनि बिरामीको कारण उपस्थित हुन सक्नुभएन, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। आज हाम्रो सदनमा एउटा हामी जातीय तथा रङ्गभेद उन्मूलन अन्तर्राष्ट्रिय दिवस मनाउँदै गर्दा सदनमा पनि एक प्रकारको महिला मैत्री अथवा हामी लिङ्गीय रूपले आज 100% आफ्ना भावना राख्ने खालको अवसर पायौँ। यसको लागि कर्णाली सरकारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो असाध्यै गर्वको विषय हो। हामी एउटा नयाँ प्र्याक्टिसमा छौँ र नयाँ प्र्याक्टिसले नयाँ कुराहरू जन्माइराखेको छ। हामी अहिले वर्तमान अवस्थामा बहुदलीय व्यवस्थालाई अथवा सङ्घीयतालाई संस्थागत विकास गर्नको लागि हामीले आधा आकाश आधा धरती ओगट्ने हाम्रो हिस्सा चाहिँ 51% हो भन्ने जुन माग राखेका थियौँ, आज यो सदनले त्यो कुराहरूलाई पुरा गरेको मैले महसुस गरेको छु र गर्वको पनि अनुभूति गरेको छु। म सर्वप्रथम त आज हामी यो कर्णाली प्रदेशले विद्युत सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रतिवेदनमा हामी छलफलमा छौँ। यहाँ असाध्यै यो सैद्धान्तिक हाम्रो सभामा टेबल हुँदै सैद्धान्तिक रूपले छलफल गर्दै आज पूर्ण रूपले फेरि सदनबाटै सरकारलाई एउटा कानुन र ऐन निर्माण गर्नेतर्फ हामी अगाडि बढिरहेका छौँ। र आज यो विद्युतको थुप्रै खालका आफ्नै नियमहरू छन् र विभिन्न देशले आफ्ना आफ्ना नियम कानुनहरू बनाएर अगाडि बढेको छ। नेपालमा अहिलेसम्म हामीले गरिआएका चारवटा नियमहरू रहेछन्। राष्ट्रिय अहिलेसम्म हामीले 2049 सालको नियमलाई ऐनलाई चाहिँ प्रयोग गरेर नेपालमा विद्युत प्रक्रियाहरू अगाडि बढाइराखेका छौँ। तर सङ्घीय संरचना आइसकेपछि हाम्रो तीन तहको सरकार छ। तीन तहको सरकारसँग तिनै तहका अधिकारहरू, कार्यान्वयनका अधिकारहरू प्रत्याभूत गरेर सरकारले बाँडफाँड गरेको छ। त्यो बाँडफाँड गरेको कानुनभित्र विद्युत ऐन 2049 र नेपालमा विद्युत प्राधिकरण 2041, विद्युत विकास नीति 2058, वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र सम्बन्धी नीति AEFC गरेर यो चारवटा नीतिभित्र हामीले विद्युतलाई विकास गर्दै आज यहाँ पुगेको चाहिँ हामीले देखिराखेका छौँ। र आज त्यही आधारमा सङ्घीयताको कार्यान्वयनको आधारमा धारा 274 ले व्यवस्था गरे अनुसार आज कर्णाली सरकारले विद्युत ऐन चाहिँ हामीले कानुन निर्माण गर्न गइरहेका छौँ। र आज यो खुसीको कुरा हो। यो खुसीको कुरा के हो भने चाहिँ हामीले अहिलेसम्म नेपालमा भएका र हामीले अहिले सङ्घीय संरचनालाई कार्यान्वयन गर्दै गर्दा कर्णाली सरकारले पनि विद्युतलाई कसरी व्यवस्थित बनाएर अगाडि बढाउन सकिन्छ र विद्युतमा देखेका थुप्रै खालका हाइड्रो पावरका कुराहरू पनि उठे। थुप्रै खालका कर्णालीमा 22 मेगावाट समथिङ विद्युत उत्पादन गर्ने जलस्रोतको धनी प्रदेश चाहिँ कर्णाली प्रदेश हो। त्यसलाई मध्यनजर गरेर आज कर्णाली सरकारले एउटा कानुन निर्माण गरेर यो कर्णालीलाई हामी समृद्ध कर्णाली, अब योसँग थुप्रै खालका कुराहरू जोडिन्छन्, उद्योग धन्दा कल कारखानादेखि लगेर थुप्रै खालका कुराहरू विद्युतसँग जोडिने भावनाले यहीले कम्तीमा त्यो हुने ऊर्जालाई अब नीतिगत रूपले अगाडि बढाएर कर्णालीलाई एउटा ऊर्जा नमुना ऊर्जा कर्णालीको रूपमा स्थापित गर्छ भन्ने मलाई पूर्ण विश्वास लागेको छ र त्यही ध्येयका साथ सरकारले पनि यो विधेयकलाई अगाडि बढाएको छ र हामीले पनि माथि थुप्रै खालका प्रत्यायोजित व्यवस्था सम्बन्धी टिप्पणी नै 19वटा थिए, त्यसमाथि व्याख्यात्मक टिप्पणी 61वटा र दफा 61वटा दफामा चाहिँ हामीले छलफल गऱ्यौँ र यसमा 51वटा संशोधन परेका थिए। तर सरकारले थुप्रै खालको छलफल बहस गरेको सरकारसँग गर्दाखेरि हामीले अहिले 13वटा दफामा चाहिँ व्यापक रूपले हामीले संशोधन गरेका छौँ। यसका लागि मलाई के लाग्छ भने आज हामीले यो विधेयक पास गरिसकेपछि हामीले कर्णाली सरकारले एउटा नीतिभित्र यहाँ थुप्रै खालका यो ऊर्जा जलस्रोतसँग जोडिएका कानुनले अलिकता बाधा पुगेका कुराहरूलाई थुप्रै खालका कुराहरूलाई अगाडि बढाउनेछ। यहाँ ठेका प्रणाली कम्पनीका कुराहरू छन्, यसलाई हामीले वितरणको माध्यम अहिले हामीले पनि थुप्रै खालका वितरणहरू कुरा गरिराखेका छौँ। अब हरेक दिन हामीले विद्युत सर्ट भएर हरेक घरहरू आगोलागी भएको, हरेक मान्छेहरूले विद्युत करेन्ट लागेर मर्नु परेको अवस्था छ। तर पनि व्यवस्थित विद्युत सप्लाई कसरी गर्ने, बस्तीहरूमा कसरी सप्लाई गर्ने, हाम्रो कर्णालीमा त हिजो पनि अहिले त हामीले छाना खरको छाना रहित घर बनाएका छौँ। अहिले पनि घर हाम्रा ढुङ्गा र माटाका छन्। एउटा बिजुली सर्ट हुने बित्तिकै सारा गाउँ नै ध्वस्त हुने खालको जो परिस्थिति छ, यसबाट पनि सजग भएर हामीले विद्युतलाई कसरी प्रसारण, विद्युत प्रसारण लाइनलाई कसरी सजगताका साथ अगाडि बढाउने भन्ने खालका थुप्रै खालका नियमहरू पनि छन्। सबैभन्दा यो डिपिआरको कुरा नै मुख्य छ। डिपिआर विद्युतलाई डिपिआर गर्दै गर्दा अहिले तिनवटा सरकारसँग छ, एउटा स्थानीय सरकारसँग 1.3सम्म स्थानीय सरकारलाई दिने, 3देखि 20सम्म अथवा 20सम्म, 3देखि 20सम्म स्थानीय प्रदेश सरकारले राख्ने, त्यहाँदेखि माथिको हाइड्रो पावरहरू चाहिँ सङ्घीय सरकारले गर्ने जो नीति छ, यो नीतिलाई अझै पनि हामीले सशक्त रूपले अगाडि बढाउनु पर्ने अवस्था के छ भनेपछि हिजो सङ्घीय संरचना अनुसार यो प्रदेशको संरचना नहुँदाखेरि त्यो संरचनाले के गरेका छ भने कसैको घरको छतमा पनि अहिले थुप्रै खालका तिनी लाइनहरू परेका छन्। मान्छेहरूलाई हरेक रूपले एकदम शास्ति, हामीले एक तरिकाले विद्युत नभई हुँदैन भन्ने छ भने अर्को तरिकाले मान्छेहरूले पुरै शास्ति भोगेका छन्, धेरै कुराहरू त्यहाँबाट वञ्चित भएका छन्। त्यस्ता वञ्चितीकरणबाट पनि यो कानुनले अब जनतालाई सहज बनाउनेछ। कानुनलाई कार्यान्वयन गर्ने तहमा हामी सबै आम जनता, आम नागरिक, आम सचेत नागरिकहरू लागेर विद्युतलाई सकेसम्म सजग रूपले अगाडि बढाउने खालको वातावरण सिर्जना गर्नेछौँ भन्दै यो विद्युत विधेयक आज सरकारमा गएर ऐन र कानुनको रूपमा अगाडि बढ्नेछ भन्ने एउटा आशा राख्दै सरकारलाई फेरि पनि धन्यवाद दिँदै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।